हामीलाई
सबैजना नमस्कार। हामी आज गाउँमा
जर अहिले बस्ने हो। ल बस्नु नि त।
ल्वाङ भिलेज डे 2 आज।
ल सबै बसेर फोटो खिच्ने रे। हजुर ला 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 बल्ल आउनुभयो हिरोनीहरू।
अनि आज कुल पूजा छ,
ल आमा नि आउनुभएछ,
कुल पूजामा जाने तयारी हुँदैछ।
आउनु छैन आमा। यहाँ बसेर फोटो खिच्ने रे। आमाले बनाएको प्रतीक्षालयमा बस्ने रे। ल आउनु त, झ्याप झ्याप बसिहालौँ। ल सबैजना अब पूजाको तयारी जाँदैछौँ हामी अब। ल छेउ धेरै तान पूजा लब्री अब। आज ल्वाङ गाउँमा आफ्नै गाउँमा आएको छु। हाम्रो आज कुलेन पूजा हुँदैछ। यो चाहिँ ल्वाङ गाउँ, मेरो आफ्नै गाउँ। यहाँ चाहिँ आमा आउनुभएको छ, यहाँ अगाडिको त्यता भाइ, सबैजना दिदीहरू, शान्ति आमा, माया दिदी, दुर्गा दिदी, ल आमा हिँड्दै हुनुहुन्छ। नमस्ते आउमो, नमस्ते। ओ आउमो नमस्ते।
त्यो टोइलेट आट्न सधैँ आउँछ अहिले। पूजा खाजा यहीँ खाएर गएको, कान्छीको घरमा गएर आएको। पूजा ल सुरु हुँदैछ।
ए
हामी यहाँको सन्तानको यो कुल पूजा घरमा हामी कुल पूजाको लागि कुलहरूलाई, हाम्रो पितृहरूलाई, हाम्रो जन्म माता पिताहरूलाई हामीले एकदम है जो जो भाग्यमानी हुनुहुन्छ, जीवित छ माता पिता, हामीहरू यो प्रकृतिको नियमअनुसार कतिको हाम्रो जन्मदिने माता पिता स्वर्गवासी हुनुभएको छ, ती सम्पूर्ण पितृहरूलाई सम्बोधन गर्दै यो पूजामा चाहिँ हामी जम्मा हुनु परेको हो। र आजको यस पूजामा हैन, अब यहाँ कसरी यो ठाउँ पहिला भन्दा अहिले फरक कसरी भयो भन्ने विषयमा भरे हाम्रो यहाँ बाबाले भन्नुहुनेछ। र अहिले चाहिँ यो पूजा हामीले यति खुल्ला ठाउँ पायो हैन, हाम्रो ज्ञानबहादुर गुणबहादुर ज्ञानी बहिनी उहाँहरूको एकदम तर्फबाट खुसी मनले यो भूमि दान गर्नुभएको छ। यो भूमिमा हामी यति भयो भने सहज रूपले अहिले गयो भने त्यो अर्को हातको आँसीले आफ्नो अर्को हातलाई काट्न सक्छ, काटिन्छ। किन? त्यहाँ ध्यानमा मिस्टेक भएको कारणले गर्दा। त्यसले गर्दा ध्यान भन्ने कुरो ठुलो छ। आज हामी यो पूजा गर्दाखेरि तन मन ध्यान एकाग्र चित्त गरेर गर्नुपर्छ। या मेन्डल अर्पण गर्ने ठाउँमा आएको छ, यसलाई सामूहिक पूजा वन्दना भनिन्छ। किन भगवानलाई पूजा गर्नुपर्छ भन्ने विषयमा अलिकति बुझ्न पर्यो नि। भगवानको खाँचोले पशु पन्छी, तर हामी मान्छे चाहिँ जति भए पनि नपुग्ने। र हामीले यो आफ्नो पापहरू लागू हुने पनि केवल मान्छेलाई मात्रै। तसर्थ पापहरूलाई हामीले शुद्धिकरण गर्नको लागि र हामीलाई भरिपूर्ण अझ राम्रो हुनको लागि आज हामी यो कुल देवताहरूको चामल लिएर बस्नुहोस् आमाहरू, कुल देवताहरूको हामीले एकदम सदा सर्वदा उहाँहरूप्रति हामी भक्तिभाव गर्दै हामीले पूजा अर्चना गर्नुपर्ने। त्यसैले त हामी प्रत्येक घरमा साम बिहान हामीले धुप काटी चोखो जल चढाएर यो विश्व जगतलाई छिनभरमा अनिष्ट हुनेबाट, विघ्न बाधाबाट रक्षा शान्ति गरिदिनु हुने गुरु पद्मसम्भव गुरु रिम्पोछेको मूल मन्त्र हो। तसर्थ सबैजनाले मुख बोल्न सक्ने भगवानले हामीलाई हैन वरदान दिनुभएको छ। त्यसैले ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ कस्तो हुँदो रहेछ, एकछिन शून्यतामा शून्य भएको आवाज के अरे सुन्न पर्यो। कुम्भ भो कलश यहाँ ल्याउनुहोस् न।
ओमा।
छैन, यहाँ ठाउँ हुने त यहाँ उभिएर भएन, अघि त उनीहरू त ठाउँ नभएर मैले उहाँ लाइन लगाएको। ओम आहुँ ले भन्नु सङ्कल्प गरेर मनमा प्रार्थना गरेर एकदम चाहिँ, अनि उहाँ गएर कुल देवतालाई राम्रो सम्झेर अग्नि देवतालाई सम्झेर चाहिँ ल जानुहोस्।
तिमीले नै स्वात्तले झम्रो।
होला।
हाम्रो काकालाई यहाँ बोलाइदिनु, देब्रा काकालाई यहाँ बोलाइदिनु। होइन कि तपाईँहरू आफै दुःख पाउँछ कि त्यो खसे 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 गरेपछि ल हाल्दै हाल्नु छ, खै पैसा पनि हाल्नु छ भने हाल्नुहुन्छ यहाँ भनेको थाहा झोला खोताले खोताले गरेको फुपूले रेलामा गएँ किलाई उता फर्केर उयो सर्किममा त्यो बोतलको रक्सी क्या अलिकति चुर्र गर्ने। यहाँ एउटा मैले चर्चको थाल ल्याएको जस्तो कहाँ थियो खाली होइन। हजुर तपाईँहरूको चढाउनु भयो हुन्छ त्यो काका त्यहीँ एकजना राख्नु। ऊ त्यो सर्किम के माथि राख्नु, रक्सी चढाउनु माथि सर्किम त्यहाँ राख्नु भनेको यो भइमा पहिला भइमा राख्नु, त्यो उठाउनु के त्यहाँ राख्नु, जम्मै उठाएर राख्नु के खनाउने होइन त्यो राख्नु। यो दुधको धारा भने जस्तै रक्सीको धारा चढाइराख्नुहोस्। सम्पूर्ण कुलपितृहरू हाम्रो सबै कुलको रूप नै महाकालको रूप हो। महाकाललाई पूजा भइरहेको अवस्थामा बाबाले यहाँ चढाउँदै हुनुहुन्छ यो रक्सीको धारा। यो नटुटाइकन धारा चढाइराख्नु भयो नभनेसम्म। ल सुरु गर्नु, राम्रो फलाउनुहोस् है महाकाल कुल देवतालाई। सबै मेजर साहब हुनुहुन्छ, मेजर साहबलाई एकै साथमा भएको पनि अहिले पछि पनि चढाउँछ, यहाँ पनि अलिअलि चढाइदिनुहोस् यसमा है। दाइलाई बोलाइदिने एकपल्ट। तपाईँहरू चाहिँ अब यो खुसी भइदिनुहोस् भन्नुहोस्। रक्सी खाने मान्छेलाई रक्सी पायो भने साह्रै खुसी हुन्छ, चिया दियो भने नाक खुम्च्याउँछ नि, त्यस्तै।
ए लामा मलाई भन्नु,
हो, हाम्रो बाबा एकदम खुसी हुनुहुन्छ।
ल अब
मेरो कुल देवताहरू सबै सम्पूर्णलाई मेरो तर्फबाट यो तर्पण दिएको छु।
सम्पूर्णलाई भन्दै चढाइराख्नु एकछिन, यहाँ पढ्छ।
उहाँहरूको आत्मा चाहिँ खुसी हुन्।
भाइ छोराहरूको तर्फबाट भन्नु तपाईँ
यही हो। र कुल देवता अब पहलमान सिंहको नातिको हैसियतले, जेठो नातिको हैसियतले चढाउँदैछु। यता मात्रै हाल्ने पुग्यो।
चढाउनु क्या, तर्पण गरेर तुर्र गर्नुलाई तर्पण भनेको।
तुर्र गरेर हामीलाई।
घोडा दुखिसक्यो ल्याठा।
गर्नुहोस् है भाइ। ल भयो, तुर्र गर्नु, आउनु गर्ने हाम्रो कुल देवताहरूलाई महाकाल। ल भाइ, राम यम खम ओम आहो महाकाल ल हाम्रो कुमार भाइले पनि एकदम राम्रोसँग तर्पण गरिदियो त। ल हो कि होइन बहिनी भन्दा मैले कसरी हेर्छ नि यो त। हो ल चलाउनु र यो लिएर जानुहोस् है। मैले भने जस्तै माथिको चढाउनुहोस् अनि यो चढाउनुहोस्, त्यसको बादमा यहाँ भएको चाहिँ त्यही आगोमा चढाउनु। अनि उहाँ लिएर बस्नेहरूलाई नि चढाउनुहोस् भन्नु है। होइन होइन, त्यस्तो नगर्नुहोस् क्या, तपाईँको हातले खोटो बनाउनु। एउटा एउटा केसार हाल्न थाल्यो भने अहिले फेरि टाइम कहाँ पुग्छ भने कहाँ एकदम छोटो मिठो तरिकाले यो पूजा भइरहेको छ।
सट्ट सट्ट।
तपाईँहरू चाहिँ हात जोडेर एकैछिन शान्तसँग बसिदिनुहोस् है त। नमस्ते गर्नुभएको थियो। अब हात थाप्नुहोस् न। मैले कुन एउटा।
ल मेरो हाजी आमा र बज्यै आमाले छेपेकी बरालाई, छेपेकी बराही मातालाई हजुर दर्शन गर्दै हुनुहुन्छ।
ल आज हाम्रो छेपेकी बराको पञ्चामृत जल पनि मैले पाएँ।
पानी आमामा
भरिपूर्ण आशीर्वाद दिनुभयो।
छेपेकी बराको पानी सबैले
ल सबैलाई बराको पानी हामीलाई रक्षा गरोस्, पितृहरूलाई तर्पण।
जय होस्, सबैको जय होस्, सबैको जय होस्, ल
अनि गोर्खा आउनु भएको छ पनि हामीले नखाए, हामीले
सबैको जय होस्,
सबैको जय होस्। आजको पितृहरू सबैलाई आशीर्वाद दिनु।
जय ल
ल। मेरो क्यामेरा कुन हो छोरी?
एकजना आउँदै यो ल thank you, welcome.
ल धन्यवाद।
ल लिनु दिदीहरू लङ माइत गाउँ आउनुभएको झर्दै हुनुहुन्छ। हेलो, ल मेरो युट्युब भ्लगमा हजुरहरूलाई स्वागत गरेँ है त। ल लङ भिलेज आउँदैछ, तल चाहिँ दिदीहरू झर्दै हुनुहुन्छ। मामा आम्मा आज पूजामा आउनुभएको दिदीहरू सबैजनालाई हो, सबैजनालाई स्वागत छ। हो र? ए कहाँ जाने हो त? बजेको झोलो ल्याउँथेँ, फेरि त्यहाँ हाल्ने भरे ओढ्न रहेछ, बजेको झोलो त लक गरेर राखेको रहेछ, मैले हाल्नै पाइनँ। हो ल मैले त ल्याएँ। हाम्रो दाइ, भिनाजु, ज्वाइँ साहब, बहिनी सबैजनालाई ल मेरो भ्लगमा स्वागत गर्न चाहन्छु है त। अनि यता भाउजू, छोरी, भतिनी अनि बुहारी, उता चाहिँ मेरो भदा, नाति नातिनीहरू,
अझै भएको छैन सम्पत्ति जोड्नु, अझै दुईटा घर बनाउनु छ क्या।
दिदी, साइली दिदी, माइली दिदी, माया, शान्ति, मिना दिदी।
अहिले भनेको जस्तै भएछैन, के छोड्ने
ल हाम्रो दाइलाई
भने जस्तो।
छौँ। हाम्रो भदा लामा गुरु, हाम्रो दाइ लक्ष्य लामा हो, सर्भिस गएको हो। किरण दिदी, दिदी फुपू हुनुहुन्छ, साइली मामा,
चेलीबेटीहरू ज्वाइँहरू सकेसम्म आजको दिनमा हामीले यस ल्वाङ गाउँमा उपस्थित गराई हाम्रो कुल पितृको चाहिँ विशेष आशीर्वाद, आशिष र पूजा योजना बुनेका थियौँ र त्यसअनुसार आज हामी चाहिँ आजको बिहान हाम्रो आदरणीय दाई धर्मगुरु रक्षा दाईको चाहिँ विधिवत पूर्व चाहिँ हामीले चाहिँ कुल पूजालाई चाहिँ मनाएर चाहिँ हामीले पूजा गरेर अहिले हामी चाहिँ यस आदरणीय काका देवराज गुरुङको यस प्राङ्गणमा छौँ र यस कारणले हामी चाहिँ छोटो यो हामी चाहिँ अलिकति ढिलो भइसकेको छौँ, हामीले 10 बजे भनेको थियौँ तर थोरै ढिलो भएको छ। यस कारणले पनि यो समयको पाबन्दीलाई मध्यनजर गर्दै हामी यो छोटो औपचारिक कार्यक्रम यहाँ गर्न गइरहेका छौँ।
ल ल, मैले त भिडियो पठाएको छु नि। ल ल, है
र सर्वप्रथम त हाम्रो यस बाटोमाथी भाइ खलक परिवारको एकमात्र बाबा हुनुहुन्छ, उहाँको चाहिँ एउटा सङ्कल्प, एउटा चाहिँ योजना, एउटा जुन डिजाइन अनुसार हामीले चाहिँ सम्पन्न गरिसकेका छौँ।
त्यहाँ दाइँ दाइँ गरेर हुन्छ हुन्छ। अँ अँ।
र आजको यस औपचारिक कार्यक्रमको चाहिँ सभापतिको सभाध्यक्षको चाहिँ आसन गरिदिनु म आदरणीय काका देवराज गुरुङलाई यस मञ्चमा आइदिनु म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो यस बाटोमाथी भाइ खलक परिवारकै वयोवृद्ध मेरो आदरणीय माइली आमा हुनुहुन्छ लक्ष्मी गुरुङ, र उहाँलाई पनि यस अगाडि ल्याइदिनु म हार्दिक अनुरोध गर्दछु। हाम्रो यस बाटोमाथी भाइ खलक परिवारको आजको यस समुद्घाटन तथा कुल पितृ पूजाको चाहिँ कार्यक्रमको अतिथिको रूपमा उहाँलाई अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यसै बाटोमाथी भाइ खलक परिवारका गुरुङलाई पनि म यस कुल पितृ बहादुर गुरुङ यहाँलाई पनि म अगाडि आइदिनुमा हार्दिक अनुरोध गर्दछु। र हामीले हाम्रो परिवारका आदरणीय धर्मगुरु रक्षा गुरुङ आदरणीय दाई यहाँलाई पनि आफ्नो यथास्थानमा आसन गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो विदेशबाट युकेदेखि आउनुभएको छ हाम्रो आदरणीय दाई नवीन गुरुङ र भाउजू दुर्गा गुरुङ, यहाँलाई पनि आसन गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदरणीय दाई कुमार गुरुङ, हाम्रो तारा भाउजू र आदरणीय फुपूहरू, दिदीहरू र हाम्रो छोरीहरू र सम्पूर्णलाई र औमाहरू सम्पूर्णलाई चाहिँ आफ्नो यथास्थानमा आसन गरिदिनुमा हार्दिक अनुरोध गर्दछु है। र आदरणीय दाई ज्ञानबहादुर गुरुङ र आदरणीय दिदी अकाला गुरुङ र हाम्रो ज्ञानी दिदी उहाँहरूकोले चाहिँ सहर्ष स्वीकार गरी हामीलाई चाहिँ यो कुल मन्दिर स्तर उन्नतिको लागि तथा भवन निर्माणको लागि उहाँले जग्गा दान गरेर एक सहयोग गर्नुभएको छ। उहाँहरूप्रति हामी हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। र त्यसै गरी हामी जग्गा धनी बाहेक नौ घर धुरीले एउटा के अरे एउटा रकम हामीले चाहिँ उठाउने निर्णय गरेका थियौँ। र त्यसपछि चाहिँ हाम्रो देश विदेशमा रहेका हाम्रो परिवारका सदस्यहरू जो चाहिँ आफ्नो कुल पितृको लागि चाहिँ दान दक्षिणा गर्ने उहाँहरूले सङ्कल्प गरी हामीलाई सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो चेलीबेटीहरू, हामीले चाहिँ चेलीबेटीहरू हाम्रो चाहिँ परिवारको एउटा सल्लाह के थियो भने चेलीबेटीहरूलाई हामीले चाहिँ नमाग्ने, तर उहाँहरूको स्वतस्फूर्त उहाँहरूले चाहिँ मनले चाहेर दियो भने चाहिँ हामीले चाहिँ त्यसलाई स्वीकार गर्ने भनेर हाम्रो धेरैभन्दा धेरै चेलीबेटीहरूले हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। यसप्रति हाम्रो भाइ खलक परिवार, बाटोमाथी भाइ खलक परिवार एकदमै एकदमै यहाँहरूप्रति आभार प्रकट गर्दछौँ। यस कारणले पनि आज हामीले उहाँहरूलाई सम्पूर्ण हाम्रो चाहिँ सहयोगीदाताहरूलाई हामी सम्मान गर्न गइरहेको छौँ। केही समयमा नै मेजर सर्वजित गुरुङज्यूलाई पनि अगाडि आएर आसन गरिदिनुमा तथा समुद्घाटन कार्यक्रमको लागि एउटा स्वागत मन्तव्यको लागि मैले
हाम्रो कुल पूजाको लागि उपस्थित हुनुभएका हाम्रो दाजुभाइ खलक तथा चेलीबेटी ज्वाइँहरू सबैलाई यो कुल घरको हाम्रो अहिले जेठो बाठो हाम्रो देवराज काका हुनुहुन्छ, यो आँगनमा सबैलाई हार्दिक स्वागत गर्दै यति भन्दै म बिदा लिन्छु। मेरो अरू धेरै छैन।
उहाँहरूलाई चाहिँ हामीले सम्मानका साथ खदा र चाहिँ दक्षिणाले हामीले दक्षिणा दिनुहुन म आदरणीय काका देवराज गुरुङलाई म हार्दिक अनुरोध गर्दछु।
मान्नु सबैलाई।
ल धन्यवाद। यो हाम्रो गरेको जुन कुल भवन निर्माण गर्दै गर्दा हाम्रो चाहिँ सम्पूर्ण दाताहरूले सहयोग गर्नुभएको छ। हामी हाम्रो आदरणीय काका देवराज गुरुङ, म आफै भो आदरणीय दाई रक्षे गुरुङ, हामी तिन भाइ अत्यन्तै अहोरात्र हामीले खटेर र साथमा हाम्रो चाहिँ परिवारले, हाम्रो मुख्य दाईहरू, अरू दाजुभाइहरूले पनि सहयोग गर्नुभएको छ। तर विशेष गरी हामी तिनजनाले चाहिँ एकदमै अहोरात्र खटेर जुन आजको चाहिँ कुल मन्दिर एउटा यो भनेको एकदम ऐतिहासिक, यस्तो चाहिँ जुन हामीले चाहिँ काठमाडौँ पाटनतिर जस्तै हामीले मन्दिरहरू देखेका छौँ र भोलि 100 वर्षसम्म त हामी रहला नरहने छैनौँ, तर हाम्रो भावी पुस्ताहरूले चाहिँ हाम्रो जिजु बाजेहरूले, हाम्रो बाजे बाबु बाजेहरूले यस्तरी यो समयमा यति दुःख गरेर गर्नुभएको छ भने हामीले एकदमै त्यही अनुसारको चाहिँ बलियो, एकदमै चाहिँ यो सदियौँसम्म युग युगसम्म रहने तरिकाले हामीले सम्पन्न गरेका छौँ। यो यहाँको सहयोगले त्यसले गर्दाखेरि हाम्रो यस आर्थिक प्रतिवेदन हामीले चाहिँ जुन रकम हामीले चाहिँ सहयोग रकम प्राप्त गऱ्यौँ र त्यही रकमबाट चाहिँ हामीले चाहिँ खर्च गर्दै आएको थियौँ र आर्थिक प्रतिवेदन साथै आफ्नो चाहिँ मन्तव्य राखिदिनु न म आदरणीय दाई रक्षे गुरुङलाई म हार्दिक अनुरोध गर्दछु।
कुल ल्वाङको बाटोमाथी भाइ खलकको कुल घर निर्माण तथा हाम्रो कुल पितृ पूजा सम्पन्नको आज यो अनौपचारिक कार्यक्रमका मेरा काका अध्यक्ष देवराज गुरुङ र आमा, दुईजना आमा, फुपूहरू, दाइ भाउजू लगायत मेरा धर्मगुरु रक्षे दाई र मेरो छोरा धर्मगुरु र सम्पूर्ण इष्टमित्र चेलीबेटी भाउजू अनि छोरी भान्जी नाता नातिनीहरू सबै इष्टमित्रहरूलाई म एकमुष्ट नमस्कार र अभिवादन चढाउन चाहन्छु। आज हामीले सबैले थाहा भएको कुरा, हाम्रो यो कुल घर निर्माण चाहिँ नि अत्यन्तै सबैजनाको सहयोग र के अरे साथले गर्दाखेरि यो सम्पन्न भएको छ। र यसमा विशेष गरेर अहिले भर्खरै तीर्थ भाइले भनिसक्यो, हाम्रो काकाको चाहिँ एकदमै योजना, उहाँको चाहिँ जुन यो कल्पना सङ्कल्प गरेको थियो, त्यो चाहिँ हामीले उहाँलाई चाहिँ एउटा सहयोग गरेर उहाँले यस्तो बनाउनुपर्छ उस्तो हुनुपर्छ भन्ने उहाँको चाहिँ जति कुराहरू छ त्यसलाई हामीले चाहिँ सक्दो सहयोग गर्ने त्यो चाहिँ हामीले गरेको थियो। र त्यो मात्रै नभइकन हामीलाई यो भवन बनाउँदाखेरि सबभन्दा आर्थिकको हामीले जुन सोचेको थिएँ, हामी 8 जना 9 जना 10 जना छ हाम्रो, खास गरेर हाम्रो चाहिँ 10 घर छ। 10 घर धुरीमा 9 घर हामी नाम पनि म सुनाइदिन्छु। 9 घरमा चाहिँ हाम्रो देवराज गुरुङ, सर्वजित गुरुङ, जितबहादुर गुरुङ र लामा दाई रक्ष गुरुङ, जगन्नाथ दाई, म आफै, भीम भाइ, तीर्थ भाइ अनि त्यहाँदेखि नवीन दाई। नवीन दाई चाहिँ अहिले नाम अहिले मैले पछि जोडेँ होइन। र उहाँ हामी 9 जना बाहेक हाम्रो एक घर चाहिँ ज्ञानबहादुर दाई भाइलाई चाहिँ उहाँले चाहिँ जग्गादान गर्नुभएको हुनाले हाम्रो ज्ञानी बहिनी अनि गुणबहादुर, ज्ञानबहादुर र मेरो दिदी आक्ला दिदी, उहाँहरू चाहिँ नि यो निर्माण, यो जुन हाम्रो घर पुर्खौली घर जुन हाम्रो पितृ घर बनाउनेमा उहाँहरूको चाहिँ जग्गादान दिनुभएको छ र उहाँहरूलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छु। र उहाँहरूले यो जग्गा नदिएको भए हामीले यो घर बनाउने हाम्रो ऊ पनि आउनु थिएन। हामी यस विषयमा पोहोरको हाम्रो मिटिङमा चाहिँ धेरै कुराहरू छलफल भएको थियो, कहिले कहाँ बनाउने कहिले कहाँ बनाउने भन्दाखेरि, तर उहाँ भाइहरूले चाहिँ नि यो जुन जग्गा दान गर्नुभयो त्यसको लागि हाम्रो यो कुलघर बनाउने एकदमै सङ्कल्प चाहिँ हामीले गर्न सक्यौँ। र यसपछि चेलीबेटीहरूले अघि भर्खरै तीर्थ भाइले भने जस्तै हामीले सोचेभन्दा बढ्ता उहाँहरूले चाहिँ सहयोग जुन आर्थिक सहयोग गर्नुभएको छ, त्यसले गर्दा हामीले यो अहिले यो हाम्रो निर्माण गर्न सफल भएको छ। र यसप्रति हामीले चाहिँ जति सक्दो एकदमै के भन्छ एकदम निष्पक्ष हुनाले यो पारदर्शी हिसाबले हामीले गर्नको लागि तपाईँहरूलाई पनि एउटा जानकारी गर्नलाई मैले एउटा नर्मल्ली चाहिँ लेखेर ल्याएको छु र यो आज म तपाईँलाई सुनाउन चाहन्छु। किनभने यो कुल घर हामी सबैको हो, दाजुभाइ र चेलीबेटी र हाम्रो सन्तानहरू सबैको लागि चाहिँ यो कुल घर बनेको छ। र यसमा जो जसले जति सक्नुभएको छ उहाँले दिनुभयो। यसमा चाहिँ कुनै कसैलाई चाहिँ नि हामीले चाहिँ यो पैसा धेरै दियो थोरै दियो भन्नुभन्दा तपाईँहरूले जुन दिनुभएको छ त्यो एकदमै कुलहरूलाई दिएको दान हो। त्यसो हुँदाखेरि यसपछि म सेकेन्डमा हाम्रो देवराज गुरुङ काका, उहाँले 50,000, र मेरो आदरणीय दाइ सर्वजित गुरुङ भाइ 50,000 र कृष्ण भाइबाट 50,000 गरेर हाम्रो 5,25,000 यो चाहिँ हाम्रो मूलधन जुन हामीले चाहिँ नि यस रकमबाट हामीले यो गर्ने भनेर हामीले चाहिँ सङ्कल्प गरेको थियौँ। र त्यसपछि जग्गा दानमा चाहिँ नि हाम्रो भाइ ज्ञानबहादुर, गुणबहादुर र ज्ञानी बहिनी विशेष तिनजनालाई हामी धन्यवाद दिँदै र भाइ हो उहाँले चाहिँ नि 1,01,000 दिनुभएको छ। र त्यसपछि आमा लक्ष्मी गुरुङ अवधि क्षेत्र र आमाले उहाँले पनि 1 लाख दिनुभएको छ। र मेरो भाइ सर्विन्द्र कुमार गुरुङ युकेबाट 55,555 दिनुभएको छ। र स्वर्गीय दिव्यमाया आमा उहाँले पनि 50,000 दिनुभएको छ। र मेरो भाइ राजु गुरुङ हङकङमा छ अहिले, उहाँले पनि 50,000 दिनुभएको छ। र अन्तिम गुरुङ भाइ उहाँ अस्ट्रेलियामा छ अहिले, उहाँले पनि 20,500 दिनुभएको छ। र छोरा विभीषण गुरुङ उहाँ न्युजिल्यान्डमा छ अहिले, उहाँले पनि 20,500 दिनुभएको छ। र सुभाष गुरुङ छोरा दुबईमा हुनुहुन्छ अहिले, विविश गुरुङ र उहाँ छोरा ऊ पनि अहिले चाहिँ अस्ट्रेलियामा छ, उहाँले 20,005 दिनुभएको छ। र त्यसपछि सुभाष गुरुङ मेरो छोरा दुबई, उहाँ चाहिँ अहिले दुबई हुनुहुन्छ र उहाँले पनि 15,055 रुपियाँ दिनुभएको छ। र त्यसै गरेर लामा हाम्रो प्रकाश गुरुङ भाइ उहाँले पनि 5,005 दिनुभएको छ। र टोटल हाम्रो चाहिँ नि 4,93,130 अन्य भाइहरूबाट भएको छ है। र यहाँ यही हाम्रो काका छोरी माइली छोरी उहाँले चाहिँ 55,555 दिनुभएको छ। र त्यसपछि मेरो दिदी माइली दिदी जमुना गुरुङ हङकङ उहाँले पनि 50,505 दिनुभएको छ।
पास गरेर हेर्नु है।
र त्यसपछि बहिनी विजयलक्ष्मी गुरुङ युके उहाँले पनि 50,005 दिनुभएको छ।
यता दिदीहरूले यसो हेर्ने भए हेर्नु है, पालो पालो।
र बहिनी कालिका गुरुङ इजरायलमा छ अहिले, उहाँले पनि 50,000 दिनुभएको छ।
यो हाम्रो
र कान्छी बहिनी प्रस्तुति गुरुङ अहिले पोखरा माटोमानीमा छ, उहाँले पनि 25,555 दिनुभएको छ।
दाइ हेर्नु,
र सुषमा गुरुङ अस्ट्रेलिया हाम्रो छोरी उहाँले पनि 20,055 रुपियाँ दिनुभएको छ। र शुभेच्छा गुरुङ हाम्रो छोरी हो, उहाँले पनि 18,600 दिनुभएको छ।
यता हेर्नु।
सोनी छोरी चितवनबाट अहिले उहाँ आउनुभएको छ आज होइन, अनि सोनी छोरीले पनि 15,055 दिनुभएको छ।
दाइले पहिल्यै नाता चिन्नुपर्छ नि।
त नि
सुब्बा गुरुङ पोखरा सिम्पानी उहाँले पनि 15,005 दिनुभएको छ। र मेरो बहिनी कमला गुरुङ पोखरा अवधि क्षेत्र उहाँले पनि 11,111 दिनुभएको छ।
आदरणीय भन्दा भन्दा आमालाई पूजनीय
र मेरो फुपू बेलसुब्बा गुरुङ पोखरा उहाँले पनि 11,000 दिनुभएको छ। र मेरो दिदी शिवकुमारी गुरुङ पोखरा उहाँले पनि 11,000 दिनुभएको छ। र मेरो दिदी अमुना गुरुङ पोखरा उहाँले पनि 11,000 दिनुभएको छ। र आशा दिदी उहाँ मेरो दिदी उहाँले पनि 11,000 दिनुभएको छ। विष्णु गुरुङ सानी दिदी पोखरा उहाँले पनि 11,000 दिनुभएको छ। मिना गुरुङ दिदी नयाँ बजारको दिदी उहाँले पनि 10,005 दिनुभएको छ।
कता हो दिदी? दिदी खोइ
र आयुष 10,500 आयुष गुरुङ युकेबाट मेरो छोरी सुन्दर भाइको छोरी उहाँले पनि 10,000 दिनुभएको छ। र स्वर्गीय कुमारी दिदी उहाँको श्रीमान हाम्रो प्रेम भेनाले पनि 5,000 दिनु, 5 दिनु।
ल्याप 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 ल्याप।
दाजुभाइ आमाहरू स्वर्गीय दिदीहरू उहाँहरू सबैजनालाई एकदम राम्रो होस्, फलिफाप होस्, हाम्रो कुल पितृको आशीर्वाद लागोस् र हामी दाजुभाइको तर्फबाट।
ह्यान्ड टु ह्यान्ड आएको छ, कसरी आएको छ है। त यो सबै कुराहरूलाई हामीले सुसम्पन्न गरिसक्दा यो सबैलाई चाहिँ म लामा गुरु भएको नाताले अब यो चिजहरू अझै पनि यहाँ होइन केही चिजहरू जिन्सी पनि मैले देखिरहेको छु। यी सबै सबै कुराहरूलाई अनुमोदन गर्नको निमित्त त्यो सङ्कल्प गऱ्यो भने अति राम्रो हुन्छ। त्यसैले जो जसले जे दिनुभयो त्यो आफूले चाहिँ एकदमै धनधान्य धनको देवता लक्ष्मी कुबेरहरूलाई सम्झेर बस्नुहोस्। छोटो हुन्छ यो श्लोक। यसलाई चाहिँ सङ्कल्प गर्नको लागि मैले यो पाठ वाचन गरिदिन्छु, किनभने गुरुले यो गर्यो भने तपाईँहरूलाई एकदमै गहना कमाएपछि बाङ्की हालेपछि एकदम गहना एकदमै झलल्ल हुन्छ, कमाइहरूको त्यत्तिकै लाउँदैन मान्छेले, त्यस्तै जस्तो हो। त्यसैले यही कुरा भन्दै म सबैजना चाहिँ लाई यो कर्म गर्ने पौरखीहरूलाई दुईटाहरूलाई यसरी जोड्नको लागि अनुरोध गरेँ। सबैजनाले हात जोड्नुहोस् र दान गरे पुण्य हुन्छ भन्ने कुरालाई म एकदमै हाम्रो कुलपितृ भगवान बुद्ध कुलपितृलाई म मेरो आफ्नो शिरमाथि राखेर, मेरो गुरुलाई शिरमाथि राखेर म यो सबैले दान गरेको चाहिँ छिटो चाहिँ फलिफाप होस् र आज हाम्रो कुलपितृहरूको आशीर्वादले हामीलाई चाहिँ अझ हाम्रो जीवन चाहिँ एकदमै हैन राम्रोमाथि अझ राम्रो होस् भन्ने कामनाको साथमा यो प्रार्थना गर्न चाहन्छु।
ए हजुरको तर्फबाट कुलुङ्गीहरू हो? ए त्यसै सबै चेलीबेटीहरूलाई कि सबै यहाँको सबैलाई हो? चेलीबेटीलाई। कुलदेवताको लुङ्गीहरू चाहिँ चेलीबेटीहरूको लागि मात्रै हो? ए
ओम ससे पैसे जुसे मेतो टम रिराली से ङिदा केम्बा दे सांगे सिंदो मिते बुलबाये डोको नमदा सिन्दो जेबर शो। ओम इतम गुरु रत्न मेन्डला पूजा मेघ समुद्र फरन समय आहु छकछल वादन छुक्ची शवादन जेसो हिरङ कुलसिं सलवाई केवा चुङसुङ तगे जिस थम्जे जोबे च्याउँसो चिरङो हो एमा हो ngoजर साङ्गे नवा ताये दा यसो जुबा थुजे चम्ब यन्दो सम्बा थुजे थोन ला साङ्गे च्याउँसो पमे खर्की गोदेकी ngoसर पदो मेवाई देवा चेन्चे च्याबे सिंह असेन्देने छेबे गिरमा थाइ केवा सिंगे परमा छेपा रु तेरु केने न थै सन्तो दिके ताके मलम तपाई छुकजु साङ्गे ज्याउँसो तम्जेगी गमे डोबर जिङ्गे लप्तो तत्यात पञ्चाटी आव बुद्ध नये सोहा छुक्टी गल्वा सैजे को छुङ्गे जोला चेय र भिन्दा तिसु कैसाब कुन्चो सुमला चेब गल्बी तेम्बा फेकिर जे गबा सम्झे कुन लाङो डोकुन साङ्गे थोकिर जे गसाब छत्री सचिव मेङ्गिर जे नम्सी छेबे गिरमा त देवा चिन्दो के गिर जे केने पैमा खची दे लिदिन देला साङ्गे जाङछो जोने चिसो दो टुबे डवा टेम्बर स्यो साङ्गे कुन्सङ इले नचे डोबर यो सनम दिए थम्चे सिलबा ये थम्ने निबे डन एका नचे बलम डुबाई सिबे चले डनन डोबर। लक्ष्मी अघि मेन्डलमा हाम्रो भाग्य वृद्धि हुने स्थानमा जो जति यहाँहरूले चढाउनु भएको रकम हाम्रो एसके भाइले गनेर यहाँ मलाई दिनुभएको थियो 3725 रुपियाँ। त्यसमा मैले 1000 प्लस गरेर 4725 रुपियाँ यो सबैको एकदमै खुसी दिलबाट चढाएको यो मेन्डल अर्पण गरेको पैसा चाहिँ यही हाम्रो कोषको अझ वृद्धि होस् भन्ने कामना गर्दै यो सानो रकम म यही हाम्रो कोषमा चढाउन चाहन्छु।
उहाँले जुन पूजा गर्दाखेरि चाहिँ हाम्रो सम्पूर्ण परिवारले चाहिँ एउटा मेन्डल एउटा चाहिँ कुल पूजाको लागि चाहिँ हामीले प्रायः चाहिँ धर्मगुरुहरूले यो दक्षिणा चाहिँ लानुहुन्छ, तर उहाँको चाहिँ यस कुल मन्दिरमै अझै वृद्धि होस्, यहाँको चाहिँ कुल मन्दिर कुल पितृदेवताले हामी सबैलाई आशिष दिउँ, अझै आगामी वर्षहरूमा अझै राम्रो होस् भनेर जुन रकममा अझै उहाँले चाहिँ 1000 रुपियाँ थपेर हाम्रो कुल मन्दिरको कोषमा चाहिँ दान दिनुभएको छ। यसप्रति पनि म उहाँप्रति हार्दिक हार्दिक धन्यवाद सम्मान तथा चाहिँ खदा लगाएर र मायाको चिन्हले चाहिँ सम्मान गर्न गइरहेका छौँ। चेलीबेटीको तर्फबाट शुभकामना तथा धन्यवादको मन्तव्य दिनुहुन म मेरो आदरणीय दिदी कमला गुरुङजीलाई म अगाडि आइदिनु।
आजको हाम्रो यस शुभ कार्यको उपलक्ष्यमा कार्यक्रमको सभापतिज्यू, आसीन विशेष अतिथिज्यूहरू, पूजनीय आमाहरू, विशेष अतिथि बेलायतदेखि आउनुभएको दाइ भाउजू अनि हाम्रो काठमाडौँदेखि आउनुभएको दाइ भाउजू, साथै धर्मगुरु अनि सम्पूर्ण पुपुसाईज्यू, साथै दाइ भाउजूहरू, सम्पूर्ण चेलीबेटीहरू, सम्पूर्ण यहाँ उपस्थित भदा भदिनी, नाति नातिनी जो जो हुनुहुन्छ सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आजको हाम्रो यस पुण्य कार्यक्रममा सम्पूर्ण आइदिनु भयो र हामी सबैजनाले यो कार्यक्रम भव्य र सभ्य तरिकाले समापन गऱ्यौँ र यसमा हामी सम्पूर्ण चेलीबेटीको तर्फबाट र आजको यस आयोजक हाम्रो माइतीहरू, दाईहरू, मेरो काका काकी अनि भाइ गुरुङ अनि सम्पूर्ण यस कार्यक्रमको लागि आउनुभएको मेरो भाइ सबिन्द्र गुरुङ अनि बुहारी तारा गुरुङलाई पनि म धन्यवाद दिन चाहन्छु। साथै सम्पूर्ण चेलीबेटीहरूको तर्फबाट आजको यस भव्य तरिकाले समापन भएको कार्यक्रममा सम्पूर्ण चेलीबेटीहरू आएर यसरी शुभ कार्यलाई एकदमै राम्रोसँग सफल पारिदिनु भएकोमा हामी एकदमै खुसी छौँ र सम्पूर्ण चेलीबेटीहरूको तर्फबाट आयोजक टिमलाई, माइती टिमलाई, सम्पूर्ण हाम्रो परिवार सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दिदी खन्ना गुरुङ।
विशेष गरेर म अलिक भाग्यमानी पनि छु, सौभाग्यशाली पनि छु, किनभने म आजभन्दा माघ 23 गते पोखरामा आएको थिएँ र म मेरै आफ्नै पुर्खौली थलो भक्कु झक्रे गाउँमा यस्तै पितृघर समुद्घाटन कार्यमा आएको थिएँ। 23 गते आएको थिएँ। त्यो चरणमा आउँदा आउँदा र यहाँहरूको पनि यो पितृघरको उद्घाटन गर्ने चरणमा आउन पाउँदा म त्यो मानेमा भाग्यमानी छु। र मैले आज सायद मेरो यो पितृघर उद्घाटन अहिले भएको छ र योभन्दा अगाडि पनि म आजभन्दा करिब 5-6 वर्ष अगाडि मेरो पुर्खौली ससुरालीको यो थलोमा आउने सौभाग्य मिलेको थियो। त्यो बेलामा आउँदाको ल्वाङको र अहिलेको ल्वाङको परिवर्तन मैले धेरै पाइसकेको छु। चाहे त्यो बाटोघाटो कुरा होस्।
धन्यवाद।
29 गते चाहिँ मेरो कैँजु थाल्छ, अनि वैशाखको 9 गते है, 9 गते चाहिँ मेरो कैँजु सक्छ। अनि त्यो 9 गते, अनि 9 गते सकेपछि फेरि के अरे त्यो कैँजु पढ्ने लामाहरूलाई म उम्गाइदिन्छ। अनि गुप्ती गुरुको फेरि के अरे तौछा 13मा, वैशाख 13मा चाहिँ मेरो के अरे 84को पूजा। सबै मेरो परिवारलाई चाहिँ आइदिनु पर्यो। निम्तो छ तपाईँहरूलाई सबैलाई, मेरो परिवारलाई है।
गाईघाट गुम्बामा।
गाईघाट गुम्बामा।
निम्तो जान्छ, निम्तो नगए पनि यही निम्तो हो भने
निम्तो जान्छ, यही हो निम्तो।
कार्ड नछाप्ने गाईघाट गुम्बामा।
सबैलाई
धन्यवाद आदरणीय फुपूलाई यो अत्यन्तै शुभ कार्यको जानकारीको लागि म धन्यवाद दिन चाहन्छु। र अब भने गङ्गादाता हुनुहुन्छ आदरणीय दाई ज्ञानबहादुर गुरुङज्यू, म अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु।
कता छ?
हामीले मायाको चिनो हाम्रो पुर्ख्यौली ल सबैले जोरदार ताली
ताली बजाइदिनु भन्दा अनि सबैले
ताली।
बजाइदिनु ल।
ताली बजाउनु कन्जुस नगरी
यसै गरी हाम्रो यस
आफैलाई गाह्रो हुँदो रहेछ कि खाता लगाउनु बिचरा। ल भयो भयो, आमालाई छोड्दे, त्यो गाँठो बाँध्नु पर्दैन।
कुल भवन निर्माणको लागि
ल उता उता उतापट्टि जानु, उता लिइहाल्नु।
सबैभन्दा धेरै रकम दिएर चाहिँ दिनुभएको थियो।
कता गएको हो?
क्षमा।
अन्त कार्यक्रम भएपछि आउनुपर्छ नि। एकदम
अलिकति बढी नै उहाँले यसरी सहयोग गर्दै आइरहनु भएको छ।
दाइ भाउजूको नाम लिने हो, दाइको मात्रै नाम लिने होइन, यहीँ छ भाउजू पनि हो नि त।
ल आदरणीय दुर्गा भाउजू,
फोटो खिचिरहेको छ। धन्यवाद।
यो हाम्रो धर्मगुरु रक्षा गुरुङज्यूलाई पनि र यसै गरी तीर्थबहादुर गुरुङ म आफै भयो, मेरो चाहिँ
फोटो खिची छ कसले? ल ल सबैले ल
फोटो हो आउँदैन।
सम्मान पत्र आदरणीय आमा सीता कुमारी गुरुङज्यूलाई म अगाडि
ल
फोटो गर्दा, फोटो गर्दा
आइदिनु अनुरोध गर्दछु।
हो, कुलघर रक्षा गरिराख्नु।
कता भयो आमा? ओ आमा,
ए
आमा यहीँ थियो त।
डबल खिच्नु पर्दो रहेछ।
ल यहाँ राखेँ, खसेन भयो।
खाता खाता पहिला खाता। अब यसो गर्नु, अब बुढी बुढीलाई बसाउनुहोस्,
कसरी छिटो हुन्छ त्यसो गर्नु त।
तपाईँले खाता लिनुहोस्, फ्याटो लगाउनु, म दिन्छु।
र अब भने हामी देश विदेश हो।
समाउन के हो, समाउन यो तिम्रो उस राख।
ल ल ल ल ल आमा आउनु ल ल आमा ल ल मेरो
ए आमा खैरो ल ताली है, ताली घट्यो। निरोगी कल्याण होस्।
हाम्रो आदरणीय माइली आमा आफै हुनुहुन्छ लक्ष्मी गुरुङ, उहाँले 1 लाख रुपियाँ प्रदान गर्नुभएको थियो। उहाँलाई पनि सम्मान गरिदिनु म आदरणीय काका देवराज गुरुङलाई हार्दिक।
त्यहीँ आमालाई त्यहीँ।
र यो पुर्ख्यौलीको हाम्रो चाहिँ वंश चाहिँ हामीले चाहिँ हाम्रो दाजुभाइ परिवारलाई मात्रै दिने गरेको छौँ। युकेबाट उहाँले हामीले 55,555 दिनुभएको थियो।
ल हाम्रो भाइ नवीनले
उहाँलाई पनि सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। म आदरणीय दाई नवीन गुरुङ, मेरो भाइ अन्तिम गुरुङले पनि 20,500 रुपियाँ सहयोग गर्नुभएको थियो। उहाँको सम्मान पत्र ग्रहण गरिदिनुमा मेरो आमाको सम्मान पत्र ग्रहण गरिदिनुमा आदरणीय भाउजू हिमकनी गुरुङजीलाई हार्दिक अनुरोध गर्दछु।
ल आमा नै आउनु।
यसै गरी
हजुर, कस्तो खुसी हुनुभएछ है दिदीहरू, मायाको चिनो पाएर। हजुर दिदीहरूले कुलज्ञान घरको निर्माणको लागि सहयोग हुनुहुन्छ।
माइतीहरूको जय होस्। कुलपितृले आशीर्वाद दिनु भन्न, हाम्रो कुलपितृले आशीर्वाद पाइसक्यो, बिहानै पाइसक्यो।
अनि यसै गरी
बोल आज पाओस् भने
सबैले यो समातेर खिच्ने होला नि।
5,500 रुपियाँ सहयोग गर्नुभएको छ।
फेरि हाम्रो लक्ष्मी भाइ
र उहाँको कुमारी गुरुङज्यू भरतपुर निवासी, उहाँलाई पनि सम्मान उहाँले हामीलाई रु 3-3 हजार रुपियाँ सहयोग गर्नुभएको छ।
खाता लगाऊ, खाता लगाऊ।
हो त्यो तिनजना यो हामी दिदी पनि
र यसै गरी भर्खरै मात्रै मलाई प्राप्त भएको छ रु 5500 होला। 1 2 3 4 5 6 7 8 9 10 11 5500। हाम्रो दुर्गालक्ष्मी गुरुङ मेरो आदरणीय दिदी हुनुहुन्छ, कृपया आउनु दिदी।
आउनु कान्छी खोइ।
सानो दिदीले पनि भयो न, सानो दिदीले
त्यो खाता
कोषमा
कमलाको नाम बोलाइहाल, अहिले पैसा भन्दै नि गऱ्यो हुन्छ।
र यसै गरी हाम्रो आदरणीय कमला गुरुङज्यूलाई पनि सम्मान गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। र
दिदी बस्नु नि त्यहाँ फोटो खिच्नु। कमला, कमला एकछिन फोटो खिचौँ त।
यसै गरी
हामीले मान्नुपर्ने, चिन्नुपर्ने, हुने नहुने हाम्रो छोरी ज्वाइँहरू सबै कहाँ कहाँबाट कति टाढाबाट आउनुभयो, धेरै धेरै धन्यवाद छ। र यो कुल पूजा के हो, कुल पितृ के हो भन्ने कुरा म अलिकति कथा भन्न चाहन्छु है। हाम्रो ल्वाङ गाउँ, यो ल्वाङ गाउँमा 142 घर कुरिया छ। 142 घर कुरियामा तपाईँको 6वटा चाहिँ कुल पूजा छ। यहाँ कुल पितृको चाहिँ भवन चाहिँ स्थापना भएको छ है। त्यो मध्येमा हामी पनि हो। र योभन्दा पहिला, यो 40-50 वर्षभन्दा पहिला होइन कि सत्ययुगमा हाम्रो पनि कुल भवन चाहिँ थियो। कहाँ थियो? उहाँ वनको छेउमा आसिक्रा भन्ने ठाउँमा एउटा चाहिँ हाम्रो तीर्थ भाइको चाहिँ नि गरामा ठुलो ढुङ्गा थियो। त्यो ढुङ्गा ओह्रालो, यस्तो ओह्रालो खालको थियो। त्यो भित्र चाहिँ पूजा गर्थ्यो। अनि त्यो पुर्खौली, त्यो चाहिँ सत्ययुगको कुरा। त्यहाँ पूजा गर्दाखेरि अब टाढा भयो, हुरी बतास भयो, दुःख भयो। अनि त्यो बाजेहरूले के गरेछ भने त्यो कुल पूजालाई अलिक गाउँको चाहिँ नजिक ल्याएर छ। कहाँ ल्याएछ भन्दा यो दमाई टोलमा चाहिँ एउटा ठुलो ढुङ्गा थियो, त्यही ढुङ्गालाई चाहिँ हामी कुल पितृ मानौँ है भने त्यो त्यहाँ चाहिँ पूजा गर्दछ। त्यहाँसम्म मैले भेटाएको हो। र त्यहाँ पूजा कसरी गर्छ भने तपाईँको चाहिँ एउटा कुखुराको चल्लो छोड्दछ, जिउँदै छोडिदिने। पछि चाहिँ नि सिजनमा चाहिँ नि अथवा चाहिँ अनुकूल चाहिँ कुखुरा चल्लो पाएन भने एउटा अन्डा फुटालेर राख्दो रहेछ। त्यो चाहिँ मेरै पालाको कुरा, मैले सम्झिने कुरा है। त्यसपछि चाहिँ नि कुल पूजा चाहिँ सबैले मान्ने रहेछ भन्ने कुरा मलाई थाहा भयो। र एकचोटि के हो भने योभन्दा 35 वर्ष पहिला ल्वाङ गाउँमा सबैको कुल पूजा थियो। अनि यो कुल पूजाले त साह्रै दुःख दियो, भ्याउँदै नभ्याउने, के हो के हो यो केही बुझेन अर्थ भनेर कतिपय मान्छेले, कति चाहिँ खलकहरूले त्यो कुरा गरियो। गरेपछि त्यो कुरा चाहिँ फैलिँदै गयो, हो त्यसरी गति ल होइन भनेर सबैले त्यसलाई चाहिँ फाल्न खोज्यो। कसरी फाल्ने, कतिले भन्यो नफाल्ने, कतिले भन्यो फाल्ने, तर फाल्ने मान्छे धेरै निस्क्यो त्यहाँ है। फाल्दाखेरि के भयो भने कसरी फाल्ने भन्ने कुरा एकजना चाहिँ बुद्धिजीवी, एकजना पण्डित होइन, त्यस्तो लामा झाँक्री गुरुहरूले के भन्यो भने यो फाल्ने उहाँ सिग्लिसमा छ भुजुहरू, जान्ने ठुलो चाहिँ भुजु छ, त्यो भुजुले फाल्छ यो म्हो पूजाहरू, यसलाई म्हो पूजा भन्छ। अहिले आएर पितृ भनिराखेको छ, यो मरेकै मान्छेको नामको कुरा हो यो है। अनि पछि त्यो भुजु आयो, आएर हामीले चाहिँ 3 दिनसम्म चाहिँ त्यो भुजुलाई चाहिँ ए गाउँ बारेर सबैले मानापाती चाहिँ एकुन पाती चामल के अरे कोदो उठाएर एउटा सेन्टर पर्ने एउटा घर लुवाङमा एउटा चाहिँ 3 टुबाटोको माथि एउटा सेन्टर घर चाहिँ हाम्रो पहिलाको रोदी घर हो त्यो। त्यो घरको आँगनमा त्यो भुजुहरूले चाहिँ नि बित्ति गरेर धुमधाम गरेर अहिले चाहिँ लामाले झोडे उडाउँछ नि, त्यस्तै झोडे चाहिँ छोसाएर उहाँ त्यो सानोतिनो होइन, आकाशै छुने गरेर त्यसरी चाहिँ नि अनि के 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 गरेर 3 दिनसम्म गाउँ बारेर त्यसरी चाहिँ छोड्यो। छोडेपछि त्यो म्हो चाहिँ नि सबैको म्हो त्यहाँ ल्याएको थियो क्या, सबैको चाहिँ सदीपति सबैको सामान त्यहाँ ल्याएर त्यो जलाइदियो। जलाएपछि अब यो लुवाङमा म्हो कसैको छैन, अब यो म्हो पूजा हरायो, पितृसितृ केही पनि होइन भन्नेमा गयो। गएपछि फेरि के भयो भने ठिक तै तान्जिन झन्झन हरायो बी तान्जिन ठिक तै भन्यो। त्यसपछि तपाईँको चाहिँ 8-9 वर्षपछि फेरि यताको मान्छे बिमार भयो, उता के हो भयो, उता के हो, फेरि त्यस्तो आयो। फेरि पुम्से स्याहारो पितृले भेटायो, हेरायो, फेरि पितृ भन्छ जसो पनि। ओहो चुम चाहिँ नि पितृ विषय त्यो साँच्चै साँच्चै भन्ने क्या, त्यो हेराउनेले पनि साँच्चै बोल्ने साँच्चै भन्ने। अब त्यो चाहिँ नि भिरबाट खसेको, त्यसले चाहिँ नि गति नपाएको, रुखबाट खसेको, खोलाले बगाएको सबै कुरा त्यहाँ बोल्ने, परपरै बोल्ने। अनि बोलेपछि त हो के रे भयो। अब हामीलाई चाहिँ त्यस अब त्यो मनमा चाहिँ खुल्दुली भयो झन् हो, विशेष गरी पितृ चाहिँ जाग्न लाग्यो। पितृ हामीले त भन्दा यताको चाहिँ उताको भुजी गाउँको चाहिँ हाम्रो चाहिँ दाजुभाइहरूले चाहिँ धेरै जगायो, पितृ त मान्नुपर्छ भने उनीहरूले चाहिँ थमनी गरे फेरि।
त्यो थमनी गरेको चाहिँ धेरै वर्षपछि बल्ल आज हामीले गरेको हो है। यो पितृ चाहिँ गर्नै पर्छ भन्ने कुरा भयो। हामीले पनि विश्वास थिएन, गरौँ नगरौँ चाहिँ हे कोही भाइ चितवन छ, कोही भाइ चाहिँ पोखरा, कोही लङ, हामी यहाँ मान्छे चाहिँ के गर्ने भन्ने हामी चाहिँ त्यस्तोमा थियो। ठ्याक्कै त्यो बेलामा चाहिँ नि हाम्रो के नवीन छोरा, हाम्रो दुर्गा चाहिँ बुहारीको चाहिँ नि छोरी, एक मात्र छोरी है, उहाँ चाहिँ नि बिमार भयो, युकेमा बिमार भयो। त्यो बिमार छोटो बिमार होइन, सानो बिमार होइन, निकै लामो बिमार। हामीले चाहिँ पछि थाहा भयो कि तपाईँको चाहिँ एक महिना पहिला यस्तो भयो भन्ने कुरा होइन, त्यो 1-2 वर्ष भयो यस्तो भयो बाजे, यस्तो भयो कागे, जति हेरायो त्यो युकेमा पनि रहेछ, त्यो 5-6 ठाउँमा हेरायो एउटै मुख भयो, यसरी भेटायो, पितृले भन्यो भनेपछि त त्यो सबै चाहिँ 2-3 ठाउँमा हेर्दाखेरि एउटै मुख भयो त हो के अरे जस्तो लाग्यो नि त उहाँलाई, हो के अरे जस्तो लागेपछि त हो पितृ रहेछ भन्ने कुरा भयो। एकछिन है माइला, त्यसपछि हो त हामीले यहाँ चाहिँ पितृ चाहिँ पुज्यो भने उहाँ ठिक हुन्छ भने गरौँ न त त्यो भन्ने चाहिँ हाम्रो सरसल्लाह भयो। लगत्तै फेरि चाहिँ हाम्रो चाहिँ छोरा जिते भाइले पनि, जिते छोराले पनि त्यही भन्यो, ए कागे छतै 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 मैले पितृको थमनी त्यो घरको उता त्यो ओह्रालोमा त्यो पुखरीको यतापट्टि गरेको छ त्यो थमनी पितृ त तम्मा नछापसेमी भनेर फेरि उसले भन्यो है। झन् मलाई त चाहिँ ए कस्तो कस्तै भयो, म त ढुक्कै थिएँ कि यो पितृ सितृ होइन भनेर एकछिन त। पछि त्यो भनेपछि मलाई त झन् हो कि जस्तो, त्यो त के अहिले चाहिँ दुईजना माथि पर्ने कुरा होइन, सबैको माथि पर्न आउँछ भनेर हामी चाहिँ यहाँ सल्लाह गरेर लो त लो त्यसै पितृ मानव भन्ने यसो सल्लाह भयो। लो यहाँ सल्लाह भयो, पितृ मान्ने भयो ठाउँ भनेर फेरि हाम्रो नवीन छोरालाई त्यो खबर दियो। त्यसो भए चाहिँ पितृ चाहिँ नि मान्नुपर्ने छ भने कागे ल म पैसा पठाइहाल्छु, तपाईँले के गर्नुपर्छ गर है, ल साह्रै भयो भनेपछि हामीले त्यो काम गरेको हो, यसै थमनी गरेको हो। र यो चाहिँ नि मैले के सोचेँ आजभोलि भने संसारमा सबभन्दा ठुलो बाबाआमा है, बाबाआमाले हामीलाई चाहिँ जन्माइदियो, हुर्काइदियो, पढाइदियो, के के भयो भयो है, र चाहिँ हामी जान्छ। तर त्योभन्दा ठुलो यो पितृ छ, पितृले भेटायो भने कुनै डाक्टरको पनि काम भएन, कुनैको पनि केही सिप लागेन, त्यसैले पूजा मात्र हुने भन्ने कुरा चाहिँ लामाले पनि त्यही कुरा भनिरहेको छ है। पितृ भन्ने कुरा आँखाले नदेख्ने, पितृ भनेको यो हो भन्ने कुरा हामी सबैले बुझ्नु पऱ्यो कि मरेर कहाँ पुग्यो पुग्यो त्यो चाहिँ नि हाम्रो जिजु बाजे, त्यसले चाहिँ नि हामीलाई चाहिँ नि हेरिरहेको हुन्छ, उनीहरूले चाहिँ श्राप दिए श्राप लाग्छ होइन, आशिक दिए आशिक लाग्छ भन्ने हाम्रो परम्परा छँदैछ हो। त्यसैले वर्णन गरेर त्यसलाई चाहिँ स्याहाँ थेसेर हामीले पितृ पुज्नुपर्ने रहेछ भन्ने कुरा मैले बुझ्यो। यो ताने चाहिँ कुरा कोल्तुम र चाहिँ हामीले यहाँ अहिले चाहिँ नि यो फोटोहरू बाँड्यो, त्यो चाहिँ हाम्रो पितृको चाहिँ घर हो। क्यामै चाहिँ पूजा लगाएर त्यो चाहिँ नि जुन रामलाई चढाए पनि, बुद्धलाई चढाए, जसलाई चढाए, यसलाई पनि ढाक गर, सो चाहिँ नि यहाँ चाहिँ पितृ पूजाका भनेर चाहिँ त्यो सम्झना गर। पितृले चाहिँ पिर्यो भने तपाईँको डाक्टरको चाहिँ दबाई नलाग्दो रहेछ भन्नेसम्म चाहिँ यहाँ कुरा छ। मेरो भनाइ होइन, सबैको भनाइ त्यही छ होइन। छतसी पितृ व्यवसाय बेले माजिल तोमु योजी सतमा गएर यही चाहिँ जति पनि हाम्रो चाहिँ यो चेलीबेटी, मेन त चेलीबेटीको गानै हामी हो। हामी छैन भने चेलीबेटीको चाहिँ अलिकति आसुत हुन्छ, फेरि हामीलाई चेलीबेटी छैन भने हामीलाई पनि आसुत हुन्छ। सतासी चाहिँ क्यामै चाहिँ ता कोस्याङ्गेर खाइसको आमुङ्गो भने हामीलाई चाहिँ गुहार्नु, हामीलाई चाहिँ गुहार्नु, हामीले पनि तपाईँहरूलाई गुहार्छु। हामी चाहिँ नाङ मासु भयो भने, हामी जुन ठाउँमा भयो भने नाङ मासु भयो भने हामी चाहिँ राम्रो हुन्छ, अर्कोको सामान ठिक हुन्छ। छाबसेका क्यामै चाहिँ छाबसे सेल सेइगो सेवामी हो। साथै हाम्रो लामाको चाहिँ आजको चाहिँ यो पूजा मलाई एकदम चाहिँ चित्त बुझ्यो। त्यसले विषय उहाँले चाहिँ नि नेपाली पनि भन्यो, तर हामी चाहिँ नि बेठिक छ अलि। तैँले ले हाल ल अलि स्वार्थी के हो के हो कुरै नबुझ्ने सधैँ तल भन्यो, भेडा भन्यो है, त्यो त्यस्तो छ। तर मनमा चाहिँ नि पूजा गर्ने भन्ने त छ, अनुशासन छैन। जब अनुशासन छैन, जब घर सफा छैन भने त्यो घरको पनि भ्यालु छैन। अनुशासन छैन भने त्यो मान्छेको पनि काम छैन। लामाले जे भन्छ एकछिनको लागि चाहिँ हामी चुप्प लाएर बस्नु पऱ्यो, त्यो लम्बी त भन्ने कुरा हामीले गर्नुपर्छ। अब जाइ चाहिँ पछाडिको खैलाबाट छ, उता धुप आउनेको खैलाबाट छ, त्यो आफ्नो आफ्नो झार रोल बाई सिरिन्ज आइरहेको छ नि काम त, पार पनि त्यस्तै छ नि। मैले चाहिँ छेनाले खुवाएको छ, पछि मलाई आज त्यो पूजा एकदम चित्त बुझ्यो। बोल्न सक्छ कसैले, अब दुःख मन आयो भाका चाहिँ उहाँले खै दुःख भयो त्यस्तोहरू चाहिँ हुनसक्छ। तर जे होस् चाहिँ आज एक दिनलाई चाहिँ धेरै पाउ कष्ट गर्नुभयो, धेरै धेरै चाहिँ धन्यवाद छ। हाम्रो ज्वाइँहरू यो टाढाबाट आउनुभयो, अब उहाँ चाहिँ हाम्रो कान्छा ज्वाइँ। आजको यो कार्यक्रम यहीँ नै समाप्त गर्न
उहाँले म समापन।
है।
ओहो।
नाच्ने है तपाईँ? दिदी नाच्नु है। हाम्रो फुपू नाचेको कहिले देखेको छैन।
भयो, म त जान्दिनँ। जमुनामा गएर नाचेको होइन हामी?
हजुर?
जमुनामा धेरै सेवा नि।
म त थिएन, मैले देखेन। आज नाच्नु।
बाटोमाथि
झोलामा, झोलामा, झोलामा।
आकाशैमा जुन तारा, भुइँमा बल्ने बत्ती, भोलि पनि माया गर्नु आज गरे जति। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा।
अब हामी चाहिँ हिँड्न लाग्यो, कोसेली बोकेर, कोसेली चाहिँ यस्तो साग, रायो साग।
राम्रोसँग जानु फुपू, भोलि भेटौँ ल। भोलि स्वागत गर्नलाई अलिक छिटो आइपुग्नु भन्नुभयो है।
हो। ल, ल। तमा हागे, ल, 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 बाई बाई हागे, ल, ल त। ल, हागे मुगे, बाई बाई, नमस्ते। बाई बाई हागे, ल। ल, बाई बाई।